सरकारको प्रमुख प्रधानमन्त्रीले यो कुलमान घिसिङका विषयमा किन हटाइयो, केका लागि हटाइयो, यसको जवाफ चाहिँ संसदको रोस्टमबाट दिनुपर्छ भनेर हामीले निरन्तर आवाजहरू उठाउँदै आइरहेका छौँ र अहिले पनि यही माग हो। यो माग परिपूर्ति नहुँदासम्म र यो माग अगाडि नबढाउँदासम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको जवाब माग्छौँ भनेर हामी सडक र सदनबाट मागिरहेको अवस्था छ। र प्रधानमन्त्रीले आएर जवाफ दिनुभयो भने, सरकारले यसको जवाफ दियो भने, कारणसहित जवाफ दियो भने त्यसपछि हामी विचार गरौँला के गर्ने। तर सरकारले चाहिँ गलत गर्ने तर जनतालाई चाहिँ जवाफ दिन नसक्ने जुन प्रवृत्तिको विकास भएको छ, त्यो प्रवृत्तिको विकासले चाहिँ निरङ्कुश तन्त्रको एउटा नयाँ पालना अगाडि बढेको देखिन्छ। देश र जनताका आवाजका विषयवस्तुहरू दिनुपर्ने उहाँको कर्तव्यको कुरा हो। यो कुनै तपाईँको कुनै कसैलाई त्यो दया देखाएको कुरा होइन। प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि देश र जनताको आवाज र देश र जनताको मागको जवाफ चाहिँ प्रधानमन्त्रीले दिनुपर्ने हुन्छ। हामीले संविधानमा, संसदको नियमावलीमा स्पष्ट लेखेका छौँ। के लेखेका छौँ भने सरकार संसदप्रति उत्तरदायी हुने भनेर लेखेका छौँ। भने संसदमा उठेका विषयवस्तु सरकारले जवाफ दिनुपर्ने हुन्छ। कि त हामीले त्यो नियमावलीमा लेख्नु हुन्थेन, लेखिसकेपछि त्यसको जवाफ प्रधानमन्त्रीले दिनुपर्छ। प्रधानमन्त्रीले आलोकाचो टिप्पणी गर्दै मैले दिइहालेँ भनेर बाहिर पार्टी प्यालेसमा गएर नाच्ने, त्यहाँ गएर दिने होइन, संसदको रोस्टमबाट दिनुपर्छ। यसको जवाफ चाहिँ अब चाहिएको छ। कुरो कर्मचारीको होइन, कुरो चाहिँ त्यो 42 अर्बको हो। 42 अर्ब रुपैयाँ जसरी नेपाल विद्युत प्राधिकरणलाई तिर्नुपर्ने थियो, त्यो पैसा नतिराउनका लागि, घुस खानका लागि जुन प्रवृत्ति गरियो त्यो प्रवृत्तिको विरोध हो। यहाँ कुनै कर्मचारीको कुरा होइन। कुलमान घिसिङले पैसा तिर भन्नुभएको थियो व्यापारीहरूलाई, ती व्यापारीहरूले पैसा नतिरेर आन्तरिक के के सेटिङ गरेर कुलमान नै हटाइदिए। कुरा त्यहाँनिर हो। कुरा तपाईँको सिर्फ एकजना कर्मचारी हटाउने कुरा होइन।
तपाईँ व्यक्तिवादी हुनुभयो अरे,
कुरा भनेको होइन, अब उहाँहरूले व्यक्तिलाई तपाईँको देशको हितमा, राष्ट्रको हितमा काम गर्ने व्यक्ति र नेपालको राजस्व बढाउने व्यक्तिलाई उहाँले घुस खानका लागि व्यक्ति तपाईँको त्यहाँबाट आउट गर्नुहुन्छ भने अनि कुरो व्यक्तिवादी हुँदैन। उहाँहरूले गर्दा चाहिँ व्यक्तिवादी नहुने, हामीले गर्दा चाहिँ व्यक्तिवादी हुने भन्ने कुरा हुन्छ। प्रधानमन्त्री पनि त व्यक्ति हो, कुनै संस्था त संस्था होला, तर त्यो संस्थामा जाने त व्यक्ति नै हो नि त। त्यो भए हुनाले प्रधानमन्त्रीलाई अनुरोध के छ भने संसदमा उठेका विषयवस्तुको जवाफ दिनुहोस्। जवाफ दिन सक्नुहुन्न भने तपाईँ प्रधानमन्त्री किन भएको, राजीनामा दिएर घर बस्नुहोस्।
भनेको अबको तपाईँको माग भनेको राजीनामा दिने,
अब बाजे भइसक्नुभयो, बाजे भइसक्नुभयो, घर जानुहोस्, नाति नातिनीलाई खेलाउनुहोस्, आरामसँग रेस्ट गर्नुहोस्। अब कहिलेकाहीँ बोल्दाखेरि पनि तपाईँले जे मलाई त्यो बोल्नुहुन्छ, बिचरा त्यो उमेरको कारणले होला, त्यो हामीले सम्झेका छौँ। अब केरा पालन भनिदिनुहुन्छ, मरिचका ठुल्ठुला रुख हुन्छन् भनिदिनुहुन्छ, कर्णाली प्रदेशलाई मध्यपश्चिम प्रदेश भनिदिनुहुन्छ, अझ त्यसको ब्रिफिङ पनि गर्नुहुन्छ। अनि त्यो विरोध गर्यो भने अनि आफ्ना केही अराजक झुन्डलाई चाहिँ गएर बाघ जसरी आक्रमण गर भनेर देशको कार्यकारी पदमा बसेको मान्छे यति अराजक गतिविधि दिनुहुन्छ अनि संसदमा जवाब दियो भने भाग्न मिल्छ? संसदमा भाग्न मिल्दैन। हिजो के बोल्नुभयो प्रधानमन्त्रीले, आज त्यो जवाब माग्नेवाला थियौँ हामी। एउटा देशको कार्यकारी पदको प्रमुख पदमा बसेको मान्छेले सीमित आफ्ना कार्यकर्ताहरू जम्मा गरेर अराजक, पहिला अरिङ्गाल जसरी झम्ट भन्नुहुन्थ्यो, अहिले बाघ जसरी झम्ट। तपाईँका कार्यकर्ताहरू बाघ हुन् जस्तो लाग्छ? बाघ त एक्लै हुन्छ, झुन्ड बनाउने चाहिँ स्यालले हो। स्यालले कहिले पनि प्रगतिको बाटो दिँदैन। फेरि प्रधानमन्त्रीको कुर्सीमा बसेर यस्ता अराजक कुराहरू गर्न पाइँदैन। पहिला जवाब दिनुहुन्छ, जवाब किन आयो भने जवाबको कारण चित्त बुझेन भने फेरि जवाब माग्छौँ हामी। त्यो त चित्त बुझ्दो कारण दिनुपर्ने हुन्छ। यो संसदको कुरा। अहिले अदालतमा गएको विषयवस्तु अहिले तत्काल छैन, हिजोसम्म थिएन, अहिले बिहान दर्ता भए मात्रै, आज बिहान 11 बजीसम्म दर्ता भएको अवस्था छैन, होइन? त्यो भए हुनाले अनि अर्को एउटा विषयवस्तु के छ भने अब यिनीहरू त आन्दोलन पनि गर्ने रे, सरकारमा पनि बस्ने रे, आन्दोलन पनि गर्ने रे। अब यो भन्न मिल्दैन। सरकारले जवाफ दिनुपर्छ, यहाँबाट जवाबदेही हुनुपर्छ, प्रधानमन्त्री जवाबदेही हुनुपर्छ। भोलि त्यो कुर्सीमा अन्य कोही व्यक्ति बसे पनि त्यसको जवाबदेही हुनुपर्छ। यो भिड्ने कुरा होइन। पहिलो कुरा चाहिँ हामी त व्यवस्था विरोधी हो, यो व्यवस्थामा सुधार्नु गर्नुपर्छ भनेर हामीले सडकमा माग राख्नु जायज हो। तर यही व्यवस्था सही हो भनेर कसका लागि उहाँहरू सडकमा आउँदै हुनुहुन्छ? तर हाँसो लाग्दो कुरो के छ भने स्वयं प्रधानमन्त्री सडकमा आउनुहुन्छ र आन्दोलन गर्ने घोषणा पनि गरिसक्नु भएको छ। यो त लाजमर्दो कुरो भयो। आन्दोलन भोलि गणतन्त्रवादीको आन्दोलनमा जानेहरूले केका लागि जाने हो?
के को लागि जाने त?
जस्तो केका लागि जाने? वाइट बडीमा घोटाला गरेको पचाउनका लागि जाने, मेलम्चीको घोटाला पचाउन जाने, गिरिबन्धुको घोटाला पचाउन जाने, क्यान्टोनमेन्टको घोटाला पचाउन जाने, भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्ने यी नेताका छोराछोरी सबै अमेरिका पढाउनका लागि जाने।
अनि ठाउँ ठाउँमा छोटे राजा भएर लुटेर लुट धन्दा पचाउनलाई जाने। र यो देशमा 1 खर्ब वैदेशिक ऋण थिएन, 26 खर्ब वैदेशिक ऋण भयो, त्यो ऋण ल्याएर घिच्न जाने। त्यति मात्र होइन, अपराधीलाई बचाउन जाने, गुन्डागर्दी गर्न जाने, तस्कर गर्न जाने, देशको सिमाना बेच्न जाने। त्यति मात्रै होइन, यो देशलाई आज यो देशमा रोजगारी नभएर एक वर्षमा 7 लाख युवाहरू विदेश जान्छन्। त्यो विदेश गएको ठिक हो भनेर यी गणतन्त्रवादीहरू आन्दोलनमा जाने, भोलिको आन्दोलनमा त्यहाँ जानेहरू त्यही समर्थनमा जाने।
भनेको गणतन्त्रवादी दलहरूलाई
अनि सुन्नु, 44वटा उद्योग बन्द गरेर बेरोजगारी सिर्जना गर्न जाने, देशमा सुशासन कायम गरेर बन्द गरेर अदालतमा न्यायाधीशलाई पैसा खुवाएर न्याय लिन जाने, निशुल्क उपचार पाउन नजाने, अनि यी नेताका छोराछोरीलाई ठुलो ठुलो पदमा र विदेशमा गएर पैसा लुकाएर कुम्ल्याएको सही हो भनेर भोलि गणतन्त्रवादीको आन्दोलनमा जनता नभई भेडा जाने। सिधा भाषा यही। 1 लाख भेडाहरू उतार्नुहुन्छ उहाँले, केही गाह्रो छैन। किनभने तपाईँ सुन्नुहोस् न पहिला, के का लागि जाने भन्नुहोस् त। यिनीहरूलाई 16 वर्ष जनताले दिएको हो कि होइन? जनताले हिजो तिमीहरू युद्ध गर्दाखेरि सही हुन्छ भनेर गाउँ गाउँमा जनताले माओवादीका साथीहरूलाई घर घरमा गएर रोटी खुवाएर ल्याएको हो कि होइन? भात खुवाएको हो कि होइन? आज नेपाली आमाका गरिब सर्वहाराका छोराछोरीहरू उताबाट माओवादी पक्षबाट होस् चाहे सत्ता पक्षबाट को मर्यो, त्यो प्रहरी को हो? सर्वहाराको छोरा हो कि होइन? अरबपतिको छोराले प्रहरीमा जागिर खान्छ, अरबपतिको छोराले नेपाली सेनाको सिपाहीमा जागिर खान्छ। तिनीहरू मारिए कि मारिएनन्? त्यो जनमुक्ति सेना को हुन्छ? कोही अरबपतिको र प्रचण्डको छोरा या देवगुरुङको छोराहरू हुन्छन् त्यहाँ? त्यहाँ रामबहादुर थापा बादलका छोराहरू हुन्छन्? त्यही गरिबको छोरा हुन्छ। दुईजना गरिबका छोराछोरी मारेर फेरि एउटा टाउको मूल्य तोक्ने र टाउको मूल्य तोकाइ पाउनेहरू सँगै मिलेर यो देश 16 वर्षसम्म लुट्या हो कि होइन? माओवादी मात्रबाट मात्रै 3 पटक प्रचण्ड, 1 पटक बाबुराम, 4 पटक त प्रधानमन्त्री बनिसके, 82 जना त यिनीहरूको मन्त्री बनिसके। प्रदेशमा कति सरकार छ यिनीहरूको, स्थानीय तहमा कति सरकार छ, एकजना मान्छेलाई यिनले रोजगारी दिन सकेका छन्? आज एक वर्षमा 7 लाखभन्दा बढी युवाहरू विदेश जानुपर्छ। अनि विदेश जानका लागि यो कुरा सही हो, देशलाई कङ्गाल बनाउनका लागि त्यो समर्थनमा जाने भोलि त्यहाँ त मान्छे जाँदै जान्न, स्वतन्त्र नागरिक जान्न, सिर्फ सीमित पैसामा बिक्री हुने, सीमित आफ्नो निजी स्वार्थमा फाइदा लिने मान्छे मात्र त्यहाँ जाने हो। के का लागि जाने ल भन्नुहोस्? नेपालको पस्मिना सबै बन्द गराए यिनीहरूले, बन्द गराए गराएनन्? आज बेलचा हान्न जानुपर्छ दुवै कतारमा। गोर्खाली टायर बन्द गराए गराएनन्? आज त्यहाँ बेलचा हान्न जानुपर्छ। जनकपुर चुरोट कारखाना बन्द गराए गराएनन्? आज मुख्यमन्त्री कार्यालय खोलेका छन्। अनि त्यही बचाउन जाने। अनि यिनीहरूले वीरगञ्ज चिनी मिलदेखि लिएर सारा यिनीहरूले यी दलहरूले मासे कि मासेनन्? नेपालका 44वटा उद्योग संस्थानहरू यिनीहरूले बन्द गरे। त्यो बन्द गरेको सही हो। विदेशमा गएर बेल्चा हान्नुपर्छ, एक वर्षमा 7 लाख युवा विदेश जानुपर्छ, 16 वर्षमा 14,216वटा लास फिर्ता आउनुपर्छ भनेर त्यो आन्दोलनमा जाने। 16 वर्षमा त यो देश यिनीहरूको जिम्मा दिया हो त। जनताले तिनलाई पटक पटक प्रधानमन्त्री बनायो त। स्वयं माधव नेपाललाई चुनाव हारे पनि प्रधानमन्त्री बन्नुभयो, खै के गर्नुभयो त्यो देशमा? प्रचण्ड 3 पटक प्रधानमन्त्री बन्नुभयो, के गर्नुभयो?
तपाईँले भनिराख्नु भएको छ पैसा।
82 जना त माओवादीका मन्त्री नै बने यो 16 वर्षमा, 82 जना। के भयो त? हामीले गणतन्त्रको विरोध गरेको होइन, लुटतन्त्रको विरोध गरेको हो। ल के का लागि आउनुहुन्छ? ल सबैजना जनार्दन शर्माका पछाडि पछाडि आउनु होला तपाईँ। के का लागि? उहाँको छोरीलाई अमेरिका पढाउनलाई। त्यही होइन तपाईँहरूको नारा? के का लागि? के का लागि? जो जो त्यहाँ कमान्डर छन् यिनका छोराछोरी सबै विदेश पढ्छन् होइन? हामीले राज संस्थाको मात्र कुरा गरेका छैनौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान्छौँ। जनताबाट गयौँ भने युवा मान्छेहरू यो देशको प्रधानमन्त्री बन्छ भने 2 कार्यकालभन्दा बढी खान नपाउने व्यवस्था गर्छौँ। अनि यी बुढा नेताहरू घरमा गएर सुतेर बस्छन्। प्रदेश संरचना हामी पाल्न सक्दैनौँ। आज उपर खर्चिलो भइसक्यो। 26 खर्ब वैदेशिक ऋण छ आज हाम्रो, सार्वजनिक ऋणहरू छ होइन होइन होइन।
नवराज सुवेदीले त राजाले नै नियुक्त गर्छन् प्रधानमन्त्री भन्नुभएको थियो।
यहाँ सुन्नुहोस्, अब 26 खरब हाम्रो के छ अहिले वैदेशिक ऋण छ। यो प्रदेश संरचना पाल्दा पाल्दै त्यो हामी खारेज गरेर त्यो पैसा बचाएर उद्योग कल कारखाना खोल्न चाहन्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउन चाहन्छौँ। अहिले संसदमा आज हेर्नुहोस्, संसद अवरुद्ध छ। संसदको काम भनेको कानुन बनाउने हो, तर अहिले संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्थाका कारणले गर्दा सरकार संसदसँग जोडिन थाल्यो। त्यही भएर जनताका कानुन र नियम बन्न पाएनन्। संसद संसद जस्तो हुन्छ, कार्यकारी प्रधानमन्त्री जनताबाट आउँछ। र यो राष्ट्रपति व्यवस्थाले दुईवटा छिमेकी राष्ट्रको तरुलको बिचमा भएको देशलाई अन्तर्राष्ट्रिय मापदण्ड र साझा राष्ट्रिय एकता कायम गर्न सक्दैन। त्यसमा राष्ट्रपतिको ठाउँमा राजा राख्छु भन्ने हो। यो हिसाबले हामी अगाडि बढ्ने हो।
प्रमुख प्रतिपक्षले लगातार हाउस हिजोदेखि अवरोध गर्दै आउनुभएको छ। कुलमान घिसिङका विषय लिएर एउटा गम्भीर प्रश्न के सिर्जना भयो भने एउटा सहसचिव लेभलको कर्मचारी जससँग जोडेर हाउस 2 दिन लगातार जसरी बन्द गर्नुभयो, यसले प्रमुख प्रतिपक्ष र विद्युत प्राधिकरणका एमडीको बिचको कनेक्सन के हो भन्ने कुरा एउटा गम्भीर रहस्य मय भएको अवस्था यसले विद्यमान भयो र उहाँहरूले यसका बारेमा जवाफ दिनका लागि देशका प्रधानमन्त्रीलाई हाउसमा बोलाउनु भएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, नेपालको संविधान बमोजिम, संविधानको धारा 105 बमोजिम सरकारले गरेको निर्णय, त्यो निर्णयबाट आफूलाई अन्याय परेको भने सम्बन्धित व्यक्ति अदालत गइसकेको अवस्थामा अदालतको क्षेत्राधिकारको विषय बनेको यो विषयलाई सम्माननीय प्रधानमन्त्रीज्यूले संसदबाट जवाफ दिनुपर्छ भन्ने कुरा त्यो न्यायसङ्गत भएन, संविधान बमोजिम भएन। उहाँको अध्यक्षतामा बसेको क्याबिनेट, त्यो क्याबिनेटले गरेको निर्णय, त्यसबाट परेको असर र अन्यायका बारेमा जब सम्बन्धित व्यक्ति अदालत जान्छ भने त्यसका बारेमा के हो भनेर चाहिँ संसदबाट आएर बोल्ने कुरा यो संविधानले अनुमति दिँदैन। त्यसकारण प्रधानमन्त्रीलाई बोलाउने कुरा, प्रधानमन्त्री नआएसम्म हाउस चल्न दिन्न भन्ने कुरा यो चाहिँ संविधान विपरीतको काम चाहिँ प्रमुख प्रतिपक्षबाट भएको छ। हामीले आज प्रमुख प्रतिपक्षलाई भन्यौँ, विभागीय मन्त्री आएर जवाफ दिने कुरा उहाँहरूले अस्वीकार गर्नुभयो। त्यसो हो भने प्रधानमन्त्रीको तर्फबाट देशका उप प्रधानमन्त्रीज्यूले आएर सम्बोधन गर्नुहुनेछ। उप प्रधानमन्त्रीको तहबाट आएर तपाईँहरूले संसदमा जिज्ञासा जुन ढङ्गले राख्नु भएको छ, प्रश्न जुन ढङ्गले उठाउनु भएको छ, यो विषयलाई उहाँले त्यहाँ जवाफ दिनुहुनेछ भन्ने कुरा हुँदा पनि उहाँहरूले उप प्रधानमन्त्रीको तहबाट सम्बोधन गर्ने कुरा जहाँ प्रधानमन्त्रीको बिहाफबाट उहाँले बोल्नुहुन्छ, यो पनि नमान्ने कुराले के देखाउँछ भन्दा सरकारलाई असहजतातर्फ लैजाने, असहयोग गर्ने र सरकारले संसदमा दर्ता गरेको विशेष गरी प्रतिस्थापन विधेयकलाई फेल गराउने, निष्क्रिय बनाउन भूमिका निर्वाह गर्ने यो प्रायबाट प्रमुख प्रतिपक्ष हिँडेको देखियो। यसले उहाँहरूले दुराशयुक्त यो जे व्यवहार गरिरहनु भएको छ यसले हामीलाई दुखित तुल्याएको छ। यो बेठिक छ, उहाँहरूले यो सच्याउनुपर्छ भन्ने हाम्रो आग्रह छ। भोलि 11 बजेको लागि बैठक बोलाइएको छ। भोलि थप छलफल फेरि पनि गर्ने कुरा यो बिचमा हामी गर्छौँ। भोलिको बैठकमा कम्तीमा पनि यी परिस्थितिहरू बुझेर प्रमुख प्रतिपक्षले हाउसलाई सहज ढङ्गले अगाडि बढाउनका लागि भूमिका खेल्नुहुनेछ भन्ने हाम्रो विश्वास छ। हस्, thank you.
हामीले विगतमा भएको दुईवटा अभ्यासलाई सम्झिनुपर्छ र सम्झाउन चाहन्छु म। अदालतमा रवि लामिछानेज्यूको मुद्दा गइसके पश्चात पनि यहाँ सदनमा धेरैजनाले त्यो केस, त्यो मुद्दा र उहाँको नामहरू र परिणाम चाहिँ यस्तो हुनुपर्छ भनेर पटक पटक सत्तापक्षले त्यो गठबन्धन, नयाँ गठबन्धन बनिसकेपछि असार 19 पश्चात उहाँहरूले उच्चारण गर्नुभएको छ र प्रभाव पार्ने यथेष्ट प्रयास गर्नुभएको छ। त्यो एउटा कुरा। नेपाली कङ्ग्रेसको साथीहरूलाई म इतिहासको एउटा कालखण्ड सम्झाउन चाहन्छु। 2063 सालको संविधान सभा बन्नुपर्छ भनेर भएपछि अनि संविधान सभाको निर्वाचन पश्चात जब यहाँ संविधान सभाको छलफल हुन थाल्यो, त्यो ताका काठमाडौँमा एउटा मोटरसाइकल चलाइराखेको नेपाल प्रहरीको एउटा जवानबाट मिस्टेकली भनौँ, इन्टेन्सनली होइन, एकजना बालक त्यो एक्सिडेन्टमा पर्यो र हत्या भयो। 7 दिनसम्म प्रधानमन्त्रीले आएर जवाफ दिनुपर्छ, नत्र हामी सदन खोल्न दिँदैनौँ भनेर नेपाली कङ्ग्रेसले यही सदन अवरुद्ध गरे हो, होइन? आज हामीलाई दोस्रो दिन नै उहाँहरू लोकतन्त्रको चर्चा गर्नुहुन्छ। त्यो बेलामा लोकतन्त्र कहाँ थियो? र त्यो बेलामा गृहमन्त्रीले आएर दिँदा हुन्छ, अरूले आएर दिँदा हुन्छ भनेर सरकारले प्रस्ताव राख्दै गर्दा प्रधानमन्त्री अहिलेकै प्रधानमन्त्री हुनुहुन्थ्यो फेरि, होइन? तर त्यो बेला मान्नु भएन उहाँहरूले, होइन? उहाँहरूले मान्नु भएन र उहाँहरूले के भन्नुभयो, 66 सालतिर हो सम्भवतः, उहाँहरूले भन्नुभयो कि होइन उहाँ आएर दिनुपर्छ भनेर। नेकपा एमालेकै प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि उहाँहरूले गर्दाखेरि उहाँहरूले 22वटा बैठक अवरुद्ध गर्दा केवल एउटा समिति बनाउनुपर्छ भनेर 2 महिना यत्रो व्यस्त सदन भएको बेलामा सबै ठिक थियो। एउटा घटनाकोमा प्राइम मिनिस्टरले आएर जवाफ दिनुपर्छ, गृहमन्त्रीले दिएर हुँदैन भनेर 7 दिन अवरुद्ध गर्दा त्यो बेला ठिक थियो। अनि यसमा हामीलाई व्यक्तिवादी तपाईँहरूले नबनाइदिनुहोस्। यो के हो भने हिजो पनि मैले भनेको थिएँ, एउटा व्यक्ति जसमा केही आश छ, एउटा नयाँ पुस्ताको कुलमान जस्तो मान्छे, रवि जस्तो मान्छे, बालेन जस्तो मान्छे, होइन, सन्दुक रुइत जस्तो मान्छे, यो जस्तो मान्छे भनेरै देखेर त अर्को पुस्ताले आश गरिरहेको छ यो देशबाट। अनि त्यसलाई त्यो चुनी चुनिकन त्यो व्यक्तिहरूलाई किन लखाटिरहेको छ यो गठबन्धनले र यो विशेष गरी यो प्रधानमन्त्रीले? र तेस्रो कुरा, मेरो जवाफको पाटो, मलाई अदालतले, होइन, मलाई प्रहरीले, मलाई कुनै संवैधानिक आयोगले मनिष झा तपाईँले यो जवाफ दिनुपर्छ, कृपया यहाँ उपस्थित हुनुहोस् भन्दाखेरि म उपस्थित हुनुपर्छ।
किनकि त्यो संवैधानिक आयोग हो, नियोग हो। त्यसैले गर्दा अदालतले मलाई बोलाउँदै गर्दा म अदालतमा उपस्थित भइनँ भने अदालतको अपहेलना मुद्दा लाग्छ। अनि यहाँ आएर प्रधानमन्त्रीज्यूले विभिन्न सार्वजनिक कार्यक्रममा चाहिँ मलाई बोलाउँदैमा जाने हो म भनेर भन्नु र त्यही पार्टीको प्रमुख सचेतकले तपाईँहरूकै अगाडि यहाँ आएर दुईजना उफ्रिँदैमा हाम्रो प्रधानमन्त्री आउँछ भन्नु भनेको संवैधानिक निकाय, यो संसदीय प्रणाली र संसदीय व्यवस्थामा रहेको लोकतन्त्र, लोकतान्त्रिक अभ्यास सबैको अपहेलना हो। प्रधानमन्त्रीले जवाफ नदिइराखेको होइन नि, तपाईँ आफै हेर्नुहोस् न, प्रधानमन्त्रीले जवाफ दिइरहनु भएको छ, उहाँहरूको लठैतहरूको सम्मेलनमा जवाफ दिइरहनु भएको छ, उहाँहरूको कार्यकर्ताको भेलामा जवाफ दिइरहनु भएको छ, तर उहाँको प्राथमिकतामा सदन नपरेको हो, होइन?
युवा सङ्घको भेलामा हिजो
यदि लोकतन्त्रमा विश्वास गर्ने, यदि संसदीय प्रणालीमा विश्वास गर्ने, यदि यो सांसदलाई उहाँले मान्यता दिने भने यही सांसद, यही सदनले प्रधानमन्त्री बनाएको होइन, तर उहाँको प्राथमिकतामा यो सदन परिराखेको छैन। उहाँको प्राथमिकतामा युवा सङ्घको भेला, उसको भेला, उसको भेला, यो परिराखेको छ। त्यसैले गर्दा उहाँको प्राथमिकता कता छ त्यो हेर्नु न। उहाँले जवाफ नदिरहेको होइन, तर उहाँले ठाउँमा जवाफ नदिरहेको होइन, ठाउँमा जवाफ नदिरहेको र यो सदन उहाँको प्राथमिकतामा नपरेको त्यो हो खास।
आधिकारिक जवाफ दिनु भएन।
उहाँले पनि कहाँ प्राथमिकता दिएको छैन र एउटा कर्मचारीलाई। हिजोदेखिको सबै सभामा एजेन्डा नै उहाँको त्यही छ, होइन? मैले ठिकै गरेको छु, मैले ठिकै गरेको छु भन्ने छ। सो उहाँको पनि एजेन्डा यही छ, तर ठाउँमा छैन। हामीले चाहिँ ठाउँमा आएर बोलिदिनुहोस् भने मात्र हो, फरक मात्र। उहाँले पनि त्यही बोलिरहनु भएको छ। हिजोभरिको सबै भेलामा उहाँको एजेन्डा नै कुलमान छ, हो कि होइन? हेर्नुहोस् त गएर छापामा, होइन? उहाँले त्यो ठुलो कुरा होइन, हो, उहाँले त्यो ठुलो कुरा होइन भनिरहनु भएको छ, तर सबै ठाउँमा गएर त्यही चर्चा गरिरहनु भएको छ।
कुलमान छन् र प्रतिपक्ष छ।
यदि ठुलो कुरा होइन भने तपाईँ किन चर्चा गरिरहनु भएको छ, होइन? यदि तपाईँलाई यो प्रश्नप्रति वास्ता छैन भने किन जवाफ दिएर हिँडिरहनु भएको छ? तर हाम्रो अनुरोध के हो भने ठाउँमा आएर बोलिदिनुहोस् न भन्ने मात्र हो। त्यसैले गर्दा हामीले यो कन्टेम्प्ट अफ कोर्ट भन्छ इङ्ग्लिसमा, यदि अदालतले मलाई खोज्छ भने म अदालतमा जाँदिनँ, तिनीहरूले बोलाउँदैमा जाने हो भनेर भन्छु भने मलाई अदालतको अपहेलना मुद्दा लाग्छ।
मान्छे तपाईँले कन्टेम्प्ट अफ
त्यसैले सदनमा प्रतिपक्षले यो एउटा सुशासनको एजेन्डा, यो व्यक्तिमा नि सीमित छैन है, यो सुशासनको, यो विश्वासको, यो आशको, यो भविष्यको, यो प्रणालीको सबै चिजको एजेन्डामा तपाईँ आएर बोलिदिनुहोस् न भनेर अनुरोध गर्दै गर्दा उहाँ ए तिनीहरूले बोलाउँदैमा जान्छु भन्दै गर्दा उहाँले यो सदनको, संसदीय प्रणालीको र संसदीय व्यवस्थाको अपहेलना गरिरहनु भएको छ।
मर्यादा
त्यसैले गर्दा उहाँलाई अनुरोध छ, उहाँले बोलि नै रहनु भएको छ ठाउँ ठाउँमा गएर, ठाउँमा आएर बोलिदिनुहोस् भन्ने मात्र हो।
को मुद्दालाई सदनमा किन उठाउने भन्ने कुरा
यो रिट आज दर्ता भएको हो नि त, होइन? हामीले इस्यु उठाइरहेको कहिलेदेखि हो? त्यसैले होइन, त्यही त हिजोदेखिको हो।
हिजो र आज त
प्रश्न त हामीले पहिला सोधेको हो नि, अनि आज आएर यो विकसित भयो होइन एउटा कुरा, त्यसले गर्न पाउँदैन होइन।
अदालतको मुद्दालाई सदनमा किन गिज्याउने भन्ने कुरा छ क्या उहाँहरूको।
त्यो त उहाँहरूले गिज्याएको देख्नु भएको थिएन तपाईँहरूले। रवि लामिछानेजीको मुद्दा त आजसम्म पनि गिज्याइरहनु भएको छ। पाँच पाँचवटा पाँच धामको अदालतमा दर्ता भइसकेको मुद्दा उहाँले किन गिज्याइरहनु भएको थियो? त्यो प्रश्न सोध्नु भएन तपाईँले? त्यो पनि प्रश्न सोधिदिनु न। त्यसो भए त रवि लामिछानेको भएन, संसदीय समितिको मुद्दा त पहिला थियो नि, त्यसपछि त धमाधम पाँचवटा ठाउँमा दर्ता गरे होइन उहाँहरूले, होइन?
त्यो चाहिँ संसदीय समितिको मुद्दा थियो अरे, यो चाहिँ व्यक्तिगत एउटा कर्मचारीको मुद्दा।
तर यहाँ त भाषण गरिरहनु भएको थियो, हामी त चुप लाएर बसिरहेको थियौँ, हामी त अदालत न्यायप्रति विश्वास गरिरहेको थियौँ, आज पनि त्यही विश्वास गरिरहेको छौँ र आजसम्म विश्वास पनि छ हामीलाई न्यायालयले न्याय दिन्छ भनेर। त्यसैले हामीले त बोलेको छैनौँ नि केही। उहाँ पनि अब उहाँलाई हटाइदिनु भयो। यहाँ त हत्याको मुद्दा लागेको, सार्वजनिक सम्पत्ति अपचलन गरेको मुद्दा लागेको विभिन्न पार्टीको सांसदहरू छन्, उनीहरूको सार्वजनिक पद त यहाँ संसदीय पद त छँदैछ, संसद सचिवालय हटाएको छैन, तर एउटा सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भयो भन्दैमा यहाँ उहाँलाई निष्कासन गरियो। तर तपाईँलाई अर्को प्रश्न फेरि उहाँहरू आउनु भएपछि सोध्नु होला कि सहकारीको मुद्दा त सयौँलाई लागेको छ नि, सम्पत्ति शुद्धिकरणको मुद्दा त लागेको छैन नि, उनीहरूलाई किन लागेन, होइन? यहीँ भएका सांसदको श्रीमतीहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो, यहीँ भएका सांसदहरूलाई मुद्दा लाग्यो, कतिको त मुद्दै लागेको छैन, होइन? प्रमाण यथेष्ट छ, करोडौँ अपचलन गरेको प्रमाण यथेष्ट हुँदै गर्दाखेरि पनि सत्ता गठबन्धनको सांसद भएकोले गर्दा मुद्दै लागेको छैन, होइन? अनि त्यो मुद्दा नलाउने, लाए पनि सम्पत्ति शुद्धिकरणको नलाउने, उहाँलाई चाहिँ उहाँको यो सांसद पद निलम्बन गर्नैको लागि त्यो मुद्दा लगाएको हो। त्यसैले गर्दाखेरि हामी न्यायप्रति विश्वास राख्छौँ न्यायलाई, तर उहाँहरूलाई जुन अपेक्षा हामीबाट संसदीय अभ्यासको राम्रो अपेक्षा गर्नुहुन्छ भने त्यो अभ्यास तपाईँ पनि गरिदिनुहोस् भन्ने उहाँहरूलाई पनि अनुरोध हो। धन्यवाद।
तपाईँहरूको प्रधान।